Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईँहरूलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। आज चाहिँ भर्खर भर्खर उठिरहेको छु होइन। अनि म चाहिँ खुसीलाई कपडा किनिदिनु पर्ने छ। अनि कपडा किनेर चाहिँ रमितेतिर जान्छु होला भनेर सोचिरहेको छु। हेरौँ के के हुन्छ। ल म निस्किनु पऱ्यो है त ल। अनि खुसीलाई कपडा किनिसकेर म रमिते जानु पऱ्यो क्या आज ल। कस्तो रहेछ त्यहाँको यसो चलफल हेर्नु मन लागिरहेको छ क्या। ल मैले चाहिँ यो अब हेर्नुहोस् न, के भयो भन्दाखेरि यसलाई उयो भयो क्या, कुदाएर स्टार्टमा राखेको तेल कति पनि खाँदैन रहेछ। अनि यसलाई अब म रमितेतिर लाने भनेर सोचिरहेको छु। ल आऊ छिटो आऊ खुसी। ल म चाहिँ निस्केँ त अब भोलि माथि जानुपर्ने, यसलाई उयो गर्नु पऱ्यो भनेको यार। तेल त मैले बिहानै 7 बजीदेखि राखेको, 7 बजीदेखि लगभग 12 या 1 बजीसम्म बज्न आँटिसक्यो होला। स्टार्ट गरेको कति पनि तेल खाएन। त्यही भएर डी टाउन टेन टाउन चाहिँ रमिते भन्ने ठाउँमा जानु पऱ्यो भनेर प्लानिङ बनाउँदैछु कि। एउटा साथीलाई जाउँ भनेको, त्यो साथीलाई अल्छी लागेर नजाने भन्यो कि। अब म चाहिँ एक्लै जानुपर्ने हुन्छ। छिटो छिटो गरेर खुसीलाई चाहिँ उयो गरिदिनु पऱ्यो, खुसीलाई चाहिँ कपडा किनिदिनु पऱ्यो। अनि म चाहिँ निस्किनु पऱ्यो क्या। गाह्रो छ यार, भोलि पर्सिदेखि एक्जाम छ क्या खुसीको। त्यही भएर यो बाइक चाहिँ बनाएर माथि लगेर खुसीलाई एक्जाम ट्वेन्टी लानु पऱ्यो भनेको बाइकको उयो नै नपुग्ला जस्तो छ, टाइमै नपुग्ला जस्तो छ। रमिते नै जानुपर्ने भयो क्या म। खुसीलाई फेरि छिटो गर न भनेको टिकटक बनाएको बनाएको गरेर आज टाइमै खाइदियो। त्यो गाह्रो रहेछ यार, 300-400 किलोमिटर कुद्नु भनेको त धेरै भयो त यार। Not a joke क्या। एक दुई दिनमा चाहिँ कुदाएको कुदाएकै कुदाएकै कुदाएको गर्नु पर्ने, नन स्टप कुदाउनु पर्ने रहेछ, नभए नपुग्ने रहेछ यार। विशाल मार्केटमा गएर वहाँनिर कहाँनिर त्यो अनलाइनमा के हेरेको छ अरे भने चाहिँ उसले नै जान्दछ, के जिन्सको ज्याकेट किन्ने भनेर भनिरहेको थियो। अनि त्यो चाहिँ किनिदिएर म चाहिँ निस्किनु पर्ने हुन्छ टेन टाउनतिर। यताबाट जानु पर्यो यार, अलिक सहज अलिक छोटो मोटो बाटो जानु पऱ्यो नि त होइन। हाम्रो स्पिडमा काम हुन्छ होइन, जाने ट्याक्क कपडा हेर्ने अनि निस्किहाल्ने होइन।
ए अँ। अँ।
ल छिट्टो मिठो, एकदम छिटो मिठो। हमको ये लगता ही नहीं तू दूर कहाँ से आई हो। ल यहाँभित्र गएर हामी कपडा किन्छौँ है त। ल कुनहरू तिमीले मन पराएको त्यो हो, खोइ यहाँ देखाऊ। ल ठिक छ, खोल न एकछिन। खोइ यता हेरौँ, तिम्रो मलाई चाहिँ कलर ठिक लाग्छ यो कलर। के अलिक उयो हुनुपर्थ्यो होइन, उयो ट्राई गरिहेर त। यहाँ हेर्नु, उयो निकालिदिनु त, के कलर भन्छ यसलाई। योभन्दा अलिक खैरो छैन नि है। यसको कलर गइसक्दाखेरि त कस्तो हुन्छ होला फेरि। यहाँ यसको कलर गइसक्दाखेरि कस्तो हुन्छ होला, सेतो। Fast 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 है, ठिक छ ठिकै छ। अहिले भोलि पर्सि कलर कस्तो जाने हो?
तिम्रो विचार कुन लाने? अब अहिले त ठिकै देखिरहेको छ, भोलि पर्सि कलर गर्ने कस्तो जान्छ?
यो लागि त
वेट कलरमा त म बाल्नु हुनुहोस्, त्यही मन पऱ्यो जस्तो। ल डिसाइड गरिसक्यो, यही मन पऱ्यो भने उहाँ गएर पे गरेर अब निस्किन्छौँ है त हामी। प्याक गर्नु लगाऊ। ल हामी चाहिँ कपडा सपडा किनेर स्पिडमा फर्किसक्यौँ। अब खुसीलाई उहाँ आनेर रुममा पुऱ्याएर राखेर म माथि निस्किन्छु है त। ल ए हे कितना यहाँ क्या हुआ स्कुल? आज के बार हो?
हजुर
आज के बार हो?
मङ्गलबार।
के त्यहाँ स्कुल हो?
अँ मन्डे।
मन्टेसरी स्कुल। ल ठिक छ। अब अर्को रास्ता से, वो रास्ता से नहीं, ये रास्ता से हम अब जानुपर्छ। ए ए ए ए ऐसा मत करो। सिटी आवाज एकदम धेरै भयो यार दमकमा।
मलाई के त्यो पुष्पाले लगाएको कलर खालको थियो नि अघि सुरुमा लगाएको, त्यो लगाएको त कन्ता काली देखिएको होइन आफूले आफूलाई।
स्पिडमा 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 पुऱ्याइराखेर म निस्किनु पर्ने हुन्छ।
मैले लाउनुभन्दा अगाडि अब गएर टल्काइदिन्छ है तिनीहरूले।
अहिले आयो त नि, अघि लायो त।
लाउनु त लाने, अब तिनीहरूले भरे गएर दुईजनाले तल्लैतिर ढल्काउँछ अनि मात्रै मलाई दिन्छ नि। मार्केटमा छोडिराख्नु ल, म अलिअलि त्यहाँ उयो हेर्नुपर्ने छ।
ए मार्केटमा पो छोडिराख्नु। ल म पढेको 11 12 पढेको कलेज चाहिँ यो है।
हजुर।
कस्तो गरेर पढिन्थ्यो भने आम्मामा हिमाबी कलेजमा स्ट्रिक्ट चाहिँ स्ट्रिक्ट हो होइन, तर के भयो हामी फटाहरूलाई परेर होला थाहा भएन। गेट सेटहरू पनि पुवाल पारेर दुलो पारेर निस्किन्थ्यौँ हामी। कस्तो थियो त त्यतिखेर त कलेज लेभल त एकदमै त्यही राम्रो सङ्गत गऱ्यो भने मात्रै हो, नभए त एकदमै धेरै झुर हुन्छ क्या, गाह्रो छ। उहाँ तल होइन मार्केट भनेको त खुसीले सुन्दै छैन रहेछ। ल मार्केट पुऱ्याइदिइराखेर म अब निस्किन्छु है त। ए हो खुसीको मार्केट यो हो। ए
बाई।
बाई, यो अड्काइदेऊ न, यो स्ट्यान्ड अड्काइदेऊ न यहाँ।
बाई बस्नु नि
जाऊ
बाई।
ल बाई,
कहाँ जानुहुँदैछ?
अब माथि निस्किन्छु। ल खुसीलाई चाहिँ मैले पुऱ्याइदिइराखेँ। अनि अब दाइकोमा म पर निस्किन्छु, थोरै काम छ, अनि त्यसबाट चाहिँ म निस्किन्छु है त। ल र हामी त्यस सिधै गर्मी भएको बेला चाहिँ हावा खान जानु चाहिँ राम्रो हुन्छ। अहिले यतिखेर चाहिँ मान्छे हुँदैन होला रमितेमा, भोलि पर्सि चाहिँ एकदमै धेरै हुन्छ क्या। त्यो उयो भएको बेला गर्मी हुन्छ नि, अब गर्मी बढिसक्यो अहिले 2-3 दिन चाहिँ पानी परेर अलिक गर्मी भइरहेको छैन अहिले, नभए चाहिँ एकदमै धेरै उयो हुन्छ, मान्छेहरू एकदमै धेरै जान्छ क्या। ल हाम्रो चाहिँ रमिते जाने क्यान्सल भयो। मेरो आँखामा एकदमै के पस्थ्यो र एकदमै धेरै दुख्यो क्या, अनि त्यही भएर दाइलाई भेटाएँ। अब हामी कुन ठाउँमा अरे दाइ? केपी ओलीले जहाज उयो गरेको ठाउँमा, पानी जहाज लिएको ठाउँमा।
अहिले चाहिँ हामी जावा क्याफेमा जान्छौँ अनि क्याफेबाट निस्किन्छौँ है त। गाह्रो छ यार,
भाइरल रोड।
भाइरल रोड हुँदै। कफी चाहिँ खाएर जाउँ न त दाइ, होइन? कफी चाहिँ खाएर जाउँ न। कहाँ जाऊँ?
जाउँ न त कफी खान तलै।
जावा? जावा ल, जावामा गएर कफी खाएर चाहिँ निस्किन्छौँ है त हामी।
तलै जाउँ न त।
ल, कफी खाने बानी भएपछि चाहिँ गाह्रो हुन्छ क्या, च्याट्टै बिहान उठेर एउटा कफी चाहिँ खान्नै पर्छ। यहाँ त होइन पो त नि,
कुन चाहिँ गल्लीबाट?
हात उठाउनु ल। अब गल्ली गल्ली छिर्नुपर्ने हुन्छ, कस्तो बिर्सेछु। यो बाटो चाहिँ म दुईचोटि मात्रै हिँडेको छु है, भित्रभित्रको बाटो। कति बजी उयो गर्नुभयो बेलुका? कति बजीसम्म बस्नुभयो? कति बजीसम्म बस्नुभयो त्यहाँनिर?
म त अघि 6 बजी सुतेको।
ए हो र, होइन वहीँ देवकोमै बस्नुभयो? देवकोमै बस्नुभयो?
के अरे?
देवकोमै बस्नुभयो?
ए होइन, मोबाइल उयो मैले बँदेल नेपाल अधिराज्य भनेर कतिको ठाउँ चाहिँ पाल्दो रहेछ भनेर क्या।
ए
बँदेल जितिसक्यो, बन्नु पऱ्यो भनेर। कति फाइदा त्यसलाई, के के चाहिँ ठिक हो त्यसलाई।
बन्देलको कता पो यता नि?
यता।
जहिले बिर्सेर म चाहिँ उतै लाग्दिँदो रहेछ। ल जावा क्याफेमा आइपुगिसक्यौँ हामी, अब कफी सफी खान्छौँ अनि निस्किन्छौँ है त। ल कफी खाँदा खाँदै गेम गएको छ है।
यहाँसम्म गएर ए एकछिन एकछिन है। कस्तो यार, फेरि कता कता छुन्छु र यहाँ तनाव हुन्छ, यता ठ्याङ्गै ठेलो हाने यता म सक्दैन आज त मै धन्न चलेन, ठिक भयो क्या। मेन।
ल चल्दिउँ हामी होइन? कताबाट जाउँ? डाइरेक्ट जाउँ अब? कताबाट बाटो दाइ? रिङ रोड? रिङ रोड यस्तो छिरेर कि यताबाट निस्किन्छ? सेतुमारीदेखि उँधो होइन? त्यसो भए सिधै यहाँदेखि यताबाट जाउँ होइन?
सुभाष, हामी एक चक्कर यताबाट लगाएर आउँछौँ, त्यहाँ भेटौँ। विराट चोकदेखि तल झरी जाउँ।
हो, ट्राफिक नियम पालना गरौँ न त, रुल्स अनुसार नै चल्नुपर्छ। अब यहाँदेखि स्याट्टै गएर
हेलो, म त चोकभन्दा तल झर्दैछु हो। र अनि के बुध?
चेस पनि दाइ लास्टै नसा हुँदो रहेछ नि, चेस पनि लास्टै नसा हुँदो रहेछ नि।
होइन, खेल्दा अलिअलि अलिअलि गेम गर्छ क्या, तर दिमाग चाहिँ ओभर लाउनुपर्छ।
हो रहेछ, माइन्ड गेम होइन? हुनु नि के खेलै त हो नि, अनि मन लागिहाल्छ नि होइन?
साह्रो।
बिस्तारो बिस्तारो हो आइज मेलो। अमर चोकलाई टाटा बाई बाई गर्दै अब हामी लाग्यौँ। चेस पनि यस्तो नसा हुँदो रहेछ गाइज, आमामा
त्यो फालुमा त सदाजी त कसले लाइनमा पो हो कि ए लाइनमा भनेर।
थाहा छैन दाइ मलाई त्यो त। कहाँ जानु हो हजुरहरू?
एसडिएफको अर्थ चाहिँ आर्म पुलिस फोर्स होइन अरे, आयो पिट्यो फर्क्यो अरे।
अनि आयो। कसले के के बनाउँछ हौ त्यस्तो?
होइन, सुरु सुरुमा एसडिएफ चाहिँ आर्म पुलिस फोर्स भनेर हामी बुझ्थ्यौँ। जब झडप हुनु थालेपछि ड्याम कि ड्याम आउँछ, ड्याम कि ड्याम दिन्छ जान्छ, अनि आयो कुद्यो फर्क्यो। ठिकै होइन?
हो ठिकै हो, साह्रै ठिकै हो। सानो कुट्छ त अनि एपिएफले पायो भने त नि आमामामा राम्रो राम्रो कुट्ने मात्रै ट्रेनिङ हुन्छ अरे नि त एपिएफलाई त दाइ। पनि खासै ट्रेनिङ हुँदैन अरे यिनीहरूलाई, होइन दाइ?
यिनीहरूको खालि कुट्ने मात्रै
मार कुट्ने मात्रै ट्रेनिङ हुन्छ अरे। यताबाट पनि जानु चाहिँ एउटै बाटो हुनु चाहिँ
यसो घुमेर जाउँ न यताबाट
कता? यता नजिक नजिकै पो हो, नजिक नजिकै पो हो।
हुनसक्छ।
अस्ति राति आएर माछा काटेकोतिर हो कि क्या हो?
खै होइन, त्यो परतिर पोखरी छैन कि, यही पानी गएर तल।
यता हो त्यसो भए।
भाइ पोखरी यता हो, त्यो बोर्ड लगाएको। अँ ए यताबाट चाहिँ हो। ए अँ इन्द्रेणी ताल, इन्द्रेणी।
अब त्यसो भए रिटर्न ब्याक। त्यहाँ सोधेको भए काम भइहाल्थ्यो त होइन? निकै तल पो हो कि क्या हो भनेपछि त। यहाँनिर चाहिँ एउटा बोर्ड टाँसिदिनु पर्ने क्या दाइ। अब चाहिँ हामी इन्द्रेणीको करिब करिब आइपुगिसक्यौँ। अब चाहिँ इन्द्रेणी ताल हेर्न पाउँदैछु। म पनि आएको छुइनँ, यो ओपनिङ भएको लगभग 1.5-2 वर्ष कति भइसक्यो होला, आएको छैन। आज अब समयबस हेर्न पाउने भयो। उहाँ माथि डी टाउन ए टेन टाउन चाहिँ जानु रमिते चाहिँ मेरो क्यान्सल भयो होइन। अब अलिक पछाडि जान्छु होला, अब अलिक माथि म गाउँ जान्छु भोलि पर्सितिर। त्यसपछि सकेर चाहिँ त्यो काम सकेर फेरि म झर्छु। अनि चाहिँ कता कता हुन्छ च्याट्टै जानुपर्ने हुन्छ। अब कता हो?
एउटा तल हो।
यता हो। इन्द्रेणी ताल भनेर एरो देखाएको चाहिँ भेट्यो। खरानी ताल खैनी ताल बेहाल भन्ने एउटा फिल्ममा डायलग हान्थ्यो नि होइन गुन्डाले।
ड्राइभिङ सेन्टर हो कि त्यो इन्द्रेणी तालको उ चाहिँ बनाएको हो त्यहाँ, त्यही हो इन्द्रेणी ताल भन्दा।
लु हो त्यहीँ रहेछ, राम्रै रहेछ, चलपल राम्रै छ। ला मासले कस्तो खालको कुखुरा रहेछ यार। आमामामामा।
कुखुराको पछाडिपट्टि दिमाग हुन्छ, त्यही भएर उता पुगेको नि फर्केर आउँछ। याद गरेको छैन होला, यहाँबाट होला, यता यहाँबाट होइन त्योबाट जानु पऱ्यो, तर उताबाट नि यस्तो घुम्ने रहेछ।
होइन रहेछ। पछाडिपट्टि दिमाग हुन्छ,
अँ
पर पुगेर फर्केर आउँछ अरे।
गाउँमा कुखुरा फर्किँदैन नि, ऊ पर पुगेको हुन्छ नि, बाइक स्पिड कुद्यो कि अनि यतै आउँछ।
आयो ल इन्द्रेणी तालतिर लाग्यौँ हामी।
यस्तो कुरा सन्जुले धेरै कुरा सिक्नु।
धेरै कुरा सिक्नु बाँकी छ। कुखुरा मारिसक्दा त नि पोथी मार्दा त नि साह्रै धेरै पैसा तिराउँछ अरे त नि। कुखुरा पोथी मारिसक्दा त नि साह्रै धेरै पैसा तिराउँछ अरे त दाइ।
त्यस्तो नहुनु।
त्यसको बच्चाको पनि बच्चाको नि बच्चा यसले कतिवटा
यहाँबाट उकाली।
यहाँबाट उकालो पोथी मार्दाखेरि कि दाइ त्यसको बच्चाको नि बच्चा पनि कतिवटा कुखुरा पार्छ भनेर त्यो हिसाबले उयो गर्छ अरे, छेडाउँछ अरे त।
त्यस्तो त कहाँ हुन्छ, कसैले जानी जानी मार्छ र छ्यामछुममा लाइन छोडेको फेरि सुरु गर्नु पऱ्यो नफेर।
आयो ल ओ ला
हो यतै हो, आज आइयो।
आज आयो ल ठिक छ, दामी रहेछ। खोइ त नि डुङ्गा सुङ्गा त चल्दैन त नि। हो बब्बा लगाइरहेछ ल यहाँ माथिबाट। ल गाइजहरू हामी चाहिँ तालमा आइपुगिसक्यौँ। डुङ्गा अहिले विश्राम भइरहेछ होइन। यसलाई चाहिँ अब भयो भने अहिले चढ्ने सर्ने पनि व्यस्त हुन्छ होला ल।
उत्तम दामी एकदम बबाल रहेछ ठाउँ चाहिँ होइन। अस्ति आउनुपर्ने ठाउँ यार, के भएर चाहिँ यो ठाउँमा आउनु नपरेको, नपाएको होइन। ल समय बस आउन पाइयो। अब यो रहेछ विशेष गरेर चाहिँ तालमा सर पारेर चाहिँ जहाज कुदाउने होइन। ठिक छ, दामी बबाल। यहाँनिर दाइ हुनुहुन्छ, दाइ र म आएको। अनि अब यसो घुमेर हामी च्याट्टैसँगले निस्किन्छौँ होला होइन। च्याट्टै बस्ने सस्ने ठाउँहरूको पनि व्यवस्था रहेछ। सौजन्य गरेको रहेछ हर्क साम्पाङ हर्क पार्कमा जस्तै पो रहेछ त यहाँ पनि। च्याट्टै को कोले सौजन्य गरेर तिनीहरूलाई नामसाम राखेर च्याट्टै गरिदिने व्यवस्था रहेछ है त। राम्रो छ है पानी जहाजमा होइन। अब लगभग लगभग फर्किन्छ होला, त्यस्तो धेरै चाहिँ छैन रहेछ यहाँ। विशेष गरेर चाहिँ के भन्दाखेरि यही हो होइन। अनि त्यही रमाइलो गर्ने फर्किने, बिस्तारै बिस्तारै बनिँदैछ, भर्खर भर्खर बनिएको हो, बिस्तारै बिस्तारै अलिक राम्रो बनिन्छ होला। अब हामी दाइ र म निस्किन्छौँ होला है त। ल यो पानी जहाज स्टार्ट हुन आँटिरहेको छ, अब म तपाईँलाई पानी जहाज चलेको देखाउँछु है त। ल जान्छ होला यो। कस्तो स्पिडमा जाँदो रहेछ। ए माथि पो रहेछ, माथि रहेछ ठाउँ यार। माथिबाट घुमेर आएर एक फन्को लाउने रहेछ है त। ए हाय ल सर पारेर अब चाहिँ गन्तव्यमा। ल ट्याक्क भिडियो पनि बनाइदिउँ न त। हाम्रो दोस्त साथी रहेछ नि। ल हामी चाहिँ अब च्याट्टै पारेर
डराउनु हुँदैन नि।
आमामामा ल दामी हाल्दो रहेछ है सिधा मुटु चिउ पो बनाउँदो रहेछ त। रियाक्सन केही छैन त प्याट्टै हो।
यस्तोमा के हुन्छ?
माकुरी यार कस्तो हान्दो रहेछ नि त टर्निङ त। आमामामामा
अब निकै माथिसम्म पो रहेछ त।
माथि रहेछ नि यार।
यो पहिलाको बोर्ड।
ए यही थियो पहिला चाहिँ,
पहिलाको चाहिँ यो।
यसले सर्भिस हान्ने हो। बाइकको यस्तो यस्तो हानेको जस्तै हुँदो रहेछ त नि।
यस्तो चाहिँ हुनुपर्छ कि अलिक मजा। ए यहाँभन्दा माथि छैन।
ए
ए माछा पनि मार्दा भयो।
ल हाम्रो अब अन्तिम एरिया यहाँदेखि चाहिँ फर्किने।
बल्छी खेल्नु चाहिँ आउनु पर्यो।
बवाल हुँदो रहेछ यार, बवाल हुँदो।
यो चाहिँ गियर हो।
बाइकको जस्तै हुँदो रहेछ त यार। आमामामामा खतरा गरी कुद्दो रहेछ।
यो धुनालाई चाहिँ निकाल्नु पर्छ।
पानी।
रमाइलो।
कलरिङ हान्दा चाहिँ बब्बाल हुँदो रहेछ, यस्तो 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 गर्दो रहेछ नि त यार जहाजले त। आमामामामा, अब यहाँ राउन्ड होला। ओइ
मजा आउँदो रहेछ हौ।
मजा मजा के हो यो? आमामामा
यस्तो यस्तो दिनु पर्छ केटै केटा।
कस्तो भयो भने? ल अब चाहिँ सकियो त हाम्रो।
बवाल बवाल यतिको चाहिँ हुनुपर्छ।
यतिको हुनुपर्छ। बब्बालै हुँदो रहेछ नि त यार। आमामामामामामामा मजा आउँदो रहेछ। ल सक्यो।